होइन, बालेन शाहको काम चाहिँ एकदम 100मा 100 राम्रो लाग्यो हामीलाई चाहिँ। अहिले काठमाडौँ हेर्दा धेरै राम्रो भएको देखाएको छ हामीले।
हजुर।
यो 2.5 वर्षमा यस्तो मुहार फेरियो भने यस्तै मेयरले पहिलादेखि गर्दै आयो त यो त साँच्चै नै एउटा सिङ्गापुरै बन्ने रहेछ नि, बन्ने रहेछ।
अँ, तपाईँलाई पनि त्यस्तो लाग्छ?
मलाई त्यस्तो लागिरहेछ हजुर।
म प्रधानमन्त्री राष्ट्रपति भन्दिनँ, उहाँले परिवर्तन ल्याउन सक्ने एउटा परिवर्तनशील व्यक्तित्व हो होइन।
हजुर।
उहाँको बारेमा अहिले भ्रामक कुराहरू छरेर गएका छन्।
हजुर।
हामी पनि पहिला समाजसेवा गर्दा खुला रूपले स्वतन्त्र रूपले कहाँ पनि बोल्न सक्दैनथ्यौँ।
हजुर।
अहिले स्वतन्त्र रूपमा आएर कमसेकम एउटा मुड्की बजारेर देशको लागि आफ्नो परिवर्तनको लागि त बोल्न सकेका छ नि त। त्यो सबै के त उत्प्रेरित कहाँबाट भयो त? बालेन शाहको कामबाट।
हजुर।
म बालेन शाह व्यक्तिलाई होइन, बालेन शाहको कामलाई मान्ने मान्छे हो।
कसैले आफ्नो घर है सबै कुरा छोडेर सुकुम्बासी बन्नुपर्छ भन्ने नियम ल्यायो भने कसले मान्छ, होइन र?
हजुर। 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 त्यही त यो।
सुकुम्बासी चाहिँ उठाउन नसक्ने, अहिलेसम्म कुन चाहिँ सुकुम्बासी उठाउन सकेको छ र सरकारले?
हजुर। हजुर।
अब व्यक्तिको पैतृक जग्गालाई रोका गर्ने,
छैन
बालेनले हिजो पनि लेखेका छन्, मैले गल्ती गरे भए मलाई समाऊ।
हो, एकदम ठिक हो उहाँको भनाइ, एकदम ठिक हो। हामी स्वागत गर्छौँ बालेनको कामलाई, हामी चाहिँ स्वागत गर्छौँ, उहाँलाई बधाई पनि दिन्छौँ।
हजुर। हजुर।
तपाईँ नडराउनुहोस्, आफ्नो चाहिँ स्पिड चाहिँ अगाडि बढाउँदै जानुहोस्।
सम्मानित अदालत, सर्वोच्च अदालत, देशको सबैभन्दा उच्च अदालतको परमादेश आइसकेपछि त महानगरपालिका आफ्नो भूगोललाई त होइन एउटा सूचना त प्रवाह गर्न सकिन्छ नि त।
हजुर। हजुर।
उहाँले त एउटा सूचित गराउनु भएको कि
बागमती विष्णुमतीलाई 20 मिटर गर्नुपर्छ, किनभने त्यहाँ अर्को बाटो चाहिन्छ, करिडोर चाहिन्छ, बगैँचा चाहिन्छ, त्यसको लागि ठिक छ।
हजुर।
तर यो सानो यो चाहिँ सामाको यो खोला नालाहरूलाई चाहिँ 20 मिटर चाहिँदैन जस्तो लाग्छ हाम्रो विचारमा चाहिँ।
हजुर। हजुर।
तर 20 मिटरको ठाउँमा 14-15 मिटर हुँदा भइहाल्छ। यहाँ दुरो गाडी पास भए त भइगयो नि, यहाँ अरू के गर्नु छ र?
हजुर।
स्थानीयले कर तिरेर चल्ने निकाय हो नि त नगरपालिका।
हजुर।
कर तिर्ने मान्छेलाई नै उठीबास लगाएर सुकुम्बासी बनाउँछ भने त त्यसलाई त हामीले त सपोर्ट गर्दैनौँ।
बालेन उत्रियो भने त यो जनता सबै उत्रिन्छ क्या, दुई चारजनाले यो विरोध गरेर केही हुनेवाला छैन, जम्मै उत्रिन्छ नि, जम्मै उत्रिन्छ।
हजुर। जनता पुरै उत्रिन्छ। हजुर।
हेर्दै जानुहोस् न, अब जनता त पुरै सडकमा उत्रिया।
हजुर।
कतिको बसोबास उठ्छ भन्ने कुरा त ख्याल गर्नुपर्ने हो।
हजुर।
सर्वोच्च अदालतले आदेश गर्यो भन्दैमा त्यो गर्न पोसिबल छ कि छैन हेर्नु पर्यो, होइन?
हजुर। हजुर।
मुआब्जा दिनलाई सकिन्छ सकिँदैन हेर्नु पर्यो, होइन?
हजुर। हजुर।
मुआब्जा राम्रो, अब हामीले जस्तो चलन चल्तीमा हामीले किनिरहेछौँ नि, अब हामीले किनेको धेरै वर्ष भएको छैन, किनेको अनुसार हामीलाई पनि त्यो अनुसार राम्रो मुआब्जा दिएर हामी छोड्न त रेडी हो, तर दिन सक्नु पर्यो।
हजुर। हजुर। त्यही यो उहाँको फेसबुक स्ट्याटस डिलिट गरिदिएपछि बालेन शाह पनि रिसले आगो भएको छन्, युवाहरू पनि रिसले आगो भएको।
बाल शोषण गर्न हुँदैन, उनीहरू नै कानुन बनाउने, उनीहरूकै सांसदले घरमा राखेर त्यो गरे भने त गर्नु भएन नि त, कारबाही गर्नु पऱ्यो नि, जसले गर्दा त्यसलाई कारबाही गर्नु पऱ्यो नि।
हजुर।
एकदम बालेनको कुरा एकदम ठिक छ, ठिक छ।
हजुर।
बालेनले गल्ती गरे बालेनले नै समाउनु पर्छ, बालेन भन्दा के हो र?
हजुर।
तर गल्ती देखाएको छैन उसको, सबै राम्रो गरिरहेको छ त।
मेयर बालेन शाहको स्ट्याटस डिलिट भइसकेपछि युवाहरूमा एउटा तरङ्ग आइरहेको छ। मेयर बालेन शाह रिसले आगो हुनुहुन्छ, त्यति मात्र नभएर उहाँका समर्थकहरू पनि आगो भएका छन्। प्रधानमन्त्री केपी ओलीलाई अनफलो गर्ने अभियान चलाइरहेका छन्। के भन्नुहुन्छ तपाईँ यसमा?
राजनीतिज्ञ व्यक्ति, देशको मर्यादा क्रममा पहिलो पङ्क्तिमा रहने एउटा केपी शर्मा ओलीज्यू, उहाँलाई म के पनि भन्न चाहन्छु भने आफ्नो राजनीतिक प्रभाव, आफ्नो पार्टी, आफ्नो चाहिँ समर्थकहरूलाई मात्र नभइकन सम्पूर्ण देशवासीको सहजताको निम्ति, सम्पूर्ण देशको परिवर्तनको निम्ति हरेक कुरा आर्थिक होइन, सामाजिक, शैक्षिक, स्वास्थ्य सबैलाई समेटेर अझै पनि समय छ, सुध्रिनुहोस्।
हजुर। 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 हजुर।
केपी ओलीजीलाई मात्र भन्ने होइन, केपी ओलीजी जस्ता नेताजीहरू जसले देशलाई हाँकिरहनु भएको छ, राज्य सत्ता उहाँहरूले नै हातमा लिएर हिँडिरहनु भएको छ, उहाँहरूलाई म एकदमै अहिले पनि छ समय सुध्रिनुहोस्, युवाहरूले अझै तपाईँहरूलाई साथ दिनेछ।
हजुर।
सम्पूर्ण देशवासी नै अहिले आक्रोशित अवस्थामा छ, किन देशलाई डिसब्यालेन्समा राखिएको छ कि अराजक फैलिएको छ, सत्ता कब्जा गरिएको जस्तो देखिएको छ, सत्तामा बस्ने होइन एउटा सत्ता एउटा दलमा बस्ने दलीय प्रभाव मात्रै, आफ्नो वर्चस्वता, आफ्नो पार्टीको मात्रै वर्चस्वताको लागि अनि आफ्नो पार्टीको मात्रै हालीमुहाली गर्नको निम्ति चाहिँ जो चाहिँ राज्य सत्तामा हुनुहुन्छ, राज्य सत्तामा बसिसकेपछि मेरो कर्तव्य के हो, मैले जनतालाई के दिनुपर्छ र मैले के लिएँ जनताबाट र मैले के दिनुपर्छ भन्ने कुरा उहाँहरूले चाहिँ उहाँको मनमा चाहिँ यो चाहिँ उहाँहरूको मनमा आउनु पर्यो।
अह। हजुर। देशमा लोकतन्त्र छ भनिन्छ, सबैले बोल्न पाउने अधिकार छ भनिन्छ, तर मेयर बालेन शाहकै मुख चुन्न खोजियो त यहाँ।
विगत लामो समयदेखिको कुरा हो, यो लोकतन्त्र भन्दै आयो, खै त लोकमा तन्त्रै छैन नि।
हजुर।
लोकतन्त्र भनेको मनपरी छ होइन, 80 तपाईँको 60-70 लाख मान्छे पीडित भएर बाध्य भएर कमाउन बाहिर गएका छन् होइन।
हजुर।
एउटा राम्रो सिम्पल एउटा जीवन निर्वाह गर्नलाई पनि यो ठाउँमा बसेर गर्न नसकेको अवस्था छ। जनताले मागेको कुरा अधिकार पाएन भने, अधिकार हनन भयो भने राज्य सत्ता चलाउनेसँग विरोध गर्न सकिन्छ, पाइन्छ पनि, त्यो संवैधानिक नै छ।
हजुर
यो कस्तो देखियो भने यो त हिटलरको प्रवृत्ति जस्तो देखियो। यो चाहिँ हामीलाई कदापि मन परेको छैन।
हजुर
एउटा याद गर्नुहोस्, यो चाहिँ ठुलो दुर्घटना एक दिन आइपर्छ।
जसले गरेर त्यसलाई कारवाही गर्नु पऱ्यो नि, होइन? बालेनले गरे बालेनले गर्नु पऱ्यो, सांसदले गरे सांसदलाई गर्नु पऱ्यो।
हजुर
त्यो कानुनभन्दा बेगर त कोही पनि चल्न पाएन। ऊ संसद भन्दैमा अर्काको बच्चा ल्याएर घरमा भाँडा मजाएर त भएन नि। उहाँ कानुनमा एक थरी लेख्ने, गर्ने चाहिँ एक थरी, त्यो भएन।
हजुर
एकदम बालेनको कुरा एकदम ठिक छ, ठिक छ।
हजुर
बालेनले गल्ती गरे बालेनले नै समाउनु पर्छ।
हजुर
बालेन भन्दैमा के हो र? तर गल्ती देखाएको छैन उसको, सबै राम्रो गरिरहेको छ त। जसले गल्ती गर्छ उसलाई समाउनु एकदम ठिक हो। यसमा बालेनको केही गल्ती पनि छैन।
यो त्यही त, अब यो घटनाक्रमहरू अहिले हेर्दै जाँदाखेरि के युवाहरू जाग्या हुन् त? तपाईँ के भन्नुहुन्छ?
युवाले जाग्यो, आफू चाहिँ छारामा खुट्टा छ भाँडामा भने जस्तै यो अति नै गयो भयो। देशलाई, देशको कानुनै नाग्यो, मिच्यो। कसले मिच्यो? राज्य सत्ता चलाउने देशका नेताहरूले नाग्यो। त्यही भएर मलाई जहाँसम्म लाग्छ यहाँको स्थानीयदेखि लिएर युवाहरूदेखि लिएर घर घर धुरी धुरीबाट अब जाग्यो कि जाग्यो, अब जाग्यो।
बालेन शाहले जुन हिसाबले काम गरिरहनु भएको छ, यसै गरी काम गर्दाखेरि पक्कै पनि हाम्रो देशको अझ विकास हुन्छ भन्ने खालको आम मानिसमा धारणा छ। भोलिको प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई हेरिरहेका छन् मान्छेहरूले, तपाईँ के भन्नुहुन्छ?
म प्रधानमन्त्री राष्ट्रपति भन्दिनँ, उहाँले परिवर्तन ल्याउन सक्ने एउटा परिवर्तनशील व्यक्तित्व हो, होइन?
हजुर
उहाँको बारेमा अहिले भ्रामक कुराहरू छरेर गएका छन्।
हजुर
हामी पनि पहिला समाजसेवा गर्दा खुला रूपले स्वतन्त्र रूपले कहाँ पनि बोल्न सक्दैनथ्यौँ।
हजुर
अहिले स्वतन्त्र रूपमा आएर कमसेकम एउटा मुड्की बजारेर देशको लागि आफ्नो परिवर्तनको लागि त बोल्न सकेका छ नि त। त्यो सबै के त उत्प्रेरित कहाँबाट भयो त? बालेन शाहको कामबाट।
हजुर।
म बालेन शाह व्यक्तिलाई होइन, बालेन शाहको कामलाई मान्ने मान्छे हो। त्यस कारणले मर्यादा क्रममा पहिलो सरकार नहुनु, मर्यादा क्रममा पहिलो व्यक्तित्व भएर यदि बालेन शाह जस्तो व्यक्तिले देश चलाउने हो भने देश अवश्य दुर्घटना हुनबाट जोगिन्छ।
काठमाडौँ महानगरपालिकाको बैठकको कुरा गरौँ। विशेष गरी यो खोलामा चाहिँ 40 मिटरको मापदण्ड, पहिले 20 मिटरको मापदण्ड थियो, त्यसमा चाहिँ थपेर 40 मिटर बनाउने भन्ने किसिमको सर्वोच्चको अहिले परमादेश आइसकेपछि हिजो बालेन कसरी घेरिए, तपाईँले पक्कै पनि हेर्नुभयो होला, यो कुरालाई कसरी हेर्नुहुन्छ?
जस्तै जिएलडी बाटो भनेर एउटा भ्रम फैलाइयो। गाइडेड ल्यान्ड डेभलपमेन्ट अन्तर्गतको तीन पार्टमा बाटोहरू छुट्याइयो, एउटा ग्रिन ल्यान्ड, एउटा ग्राइन्ड ल्यान्ड र एउटा चाहिँ गाइडेड ल्यान्ड।
हजुर
गाइडेड ल्यान्डमा चाहिँ हामी जति पनि घरहरूमा अब जस्तो आगलागी हुन सक्ने, तपाईँको चाहिँ अब कसैको 3 फुट 2 फुटको मात्रै बाटो हुन्छ घर जाने, 4 फुटको हुन्छ, त्यसमा गाडीहरू छिर्दैन, आकस्मिक सवारी साधनहरू छिर्दैनन्। त्यस्ता कुराहरूको लागि चाहिँ जिएलडी कायम गर्नको निम्ति पहिल्यै एक आपसमा सम्झौता गरिकन राज्यलाई ल हामी यो अब हामी घरबाट 5 फिट 10 फिट छोडेर अब हामीले यति मिटरको बाटो कायम गर्नको लागि चाहिँ हामीले चाहिँ अब यसमा जति पनि विकास हुन्छ सबै नगर विकास प्राधिकरणले गर्छन्, राज्यले गर्छन्।
हजुर
त्यस कारणले हामीले आकस्मिक सवारी साधन ल्याउन र आफ्नो सहजताको लागि भनेर जिएलडी बाटो कायम गर्नको निम्ति राज्यसँग गरेको सम्झौता अहिले आएर के हो थाहा छ? भ्रम भयो कि। अहिले आएर 2066-67 सालदेखिको रिट हालेको होइन, अहिले आएर 2080 साल पुसमा चाहिँ तपाईँको चाहिँ अस्ति भर्खर फैसला भएको छ भनौँ, सर्वोच्चले गरेको फैसला भनौँ न।
हजुर।
सर्वोच्चले गरेको फैसला मलाई जहाँसम्म लाग्छ भ्रामक छ।
कसरी भ्रामक छ? सर्वोच्च भने त एउटा सर्वोच्च निकाय हो।
हो, सर्वोच्चले हिजो के हेरेर बसेको थियो त? हिजो तपाईँको चाहिँ यहाँ सेटब्याक छोड्दाखेरि, तपाईँको चाहिँ बाटोमा नक्सा पास गरेर घर बनाउँदाखेरि, त्यत्र ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ व्यापारिक भवनहरू बनाउँदाखेरि के हेरेको थियो त? यदि खोला खोली, कुल्सो, राजकुलो, कुलेसो, नदी, साग नदी, पैनी, खुसी, यसको वरिपरिको मापदण्ड अहिलेदेखि होइन पहिलादेखि तोकेको थियो होला नि त। दुईतिर 4 मिटरको बाटो कायम गरिकन खोला खोल्सी चाहिँ अगाडि बढाएर त दुईतिर चाहिँ ह्युम पाइप विस्तार गरिकन अब यो ठाउँलाई सभ्यतामा अझै पनि परिवर्तन गर्न सकिन्छ भनेर सभ्यता ल्याउन खोज्दाखेरि अहिले चाहिँ भ्रम छरेर अहिले जति पनि डेस्ट्रोय गरेछ महानगरपालिकाले भत्काउँदै हिँडेको छ। अब जनतामा भ्रम फैलिसक्यो, के अरे भ्रम फैलाउनको निम्ति भत्काइसकेछ।
हजुर
अब गर्दा गर्दै हेर्दै बस्नुहोस्, अब 20 मिटर र 40 मिटर पनि ल्याउँदैछ है भनेर अर्को पनि भ्रम थप्नको निम्ति जहाँसम्म लाग्छ यो भ्रम छरिएको चाहिँ 40 र 20 को प्रावधान मापदण्ड हो र पुरा हुनेवाला पनि छैन। सम्मानित अदालत, सर्वोच्च अदालत, देशको सबैभन्दा उच्च अदालतको परमादेश आइसकेपछि त महानगरपालिका आफ्नो भूगोललाई त होइन एउटा सूचना त प्रवाह गर्न सकिन्छ नि त।
हजुर हजुर
उहाँले त एउटा सूचित गराउनु भएको कि यस्तो खालको चाहिँ परमादेश आएको छ है महानगरपालिकालाई।
हजुर हजुर
महानगरपालिकाले यदि त्यो सूचित गरेर त्यो पनि कुरा काट्ने, ए महानगरले किन चाहिँ प्रकाशित गरेन, सूचना किन प्रवाह गरेन, सम्प्रेषण किन गरेन भनेर चाहिँ उल्टा दबाब आउँथ्यो।
हजुर
उहाँले त पारदर्शी ढङ्गले मेयर साहब मात्र नभएर काठमाडौँ महानगरपालिकाले उच्च सम्मानित अदालतको चाहिँ फैसलालाई सरसम्मान चाहिँ उहाँले चाहिँ सम्प्रेषण गरिदिनु भयो। कसैले पनि शङ्का गर्नुपर्ने आवश्यक छैन।
भनेपछि यो विषयमा नि राजनीति भयो तपाईँले भन्न खोज्नुभयो?
राजनीति त हो नि, यो राजनीति हो, यो राजनीति हो, यो नियोजित राजनीति हो।
हजुर।
यो महानगरपालिकाले ल्याएको कार्यक्रम हो र यो महानगरपालिकाले त दुईपट्टि 4-4 मिटरको बाटो जहाँ छ सार्वजनिक बाटोहरूलाई चाहिँ तपाईँको चाहिँ खुल्ला गरिकन दुईतिर चाहिँ विकास गर्ने पो त महानगरपालिकाको योजना हो, गुरु योजना हो, परियोजना हो।
हजुर हजुर हजुर
यो त योजना त यो सर्वोच्चले चाहिँ खोइ कहाँबाट लिएर आएको यो हामीलाई थाहा भएन।
हजुर
सर्वोच्च अदालतले चाहिँ महानगरपालिकालाई चाहिँ ल हेर्नुहोस् है, तपाईँहरूको यो फलाना ठाउँमा 10 मिटर, फलाना ठाउँमा 20 मिटर, फलाना ठाउँमा 40 मिटर भनेको चाहिँ उहाँहरूले फैसला गरेर कसले रिट हालेछ, कहाँबाट फैसला भएछ, यो हामीलाई थाहा छैन।
हजुर।
यो महानगरपालिकाले गरेर महानगरपालिकाले अव्यवस्थित गर्नलाई, सभ्यता उठाउनको लागि चाहिँ कोसिस गरेको यो सबै भ्रम मात्रै हो। किनभने जति निर्धारित गरेको छ, जतिमा नक्सा पास के को आधारमा गरियो त होइन? त्यसमा मालपोत छ, नापी छ होइन, तपाईँको जिल्ला प्रशासन कार्यालय छ, महानगरपालिका त्यो निकाय आयो। महानगरपालिकाले पहिला पनि महानगरपालिका त उहाँहरूकै पार्टीको थियो होला, पहिलाकै कति कति पार्टी काङ्ग्रेसको थियो होला, एमालेको थियो होला, माओवादीको थियो होला, सबैको पार्टीको त सरकार एउटा बनेको थियो त।
हजुर।
त्यति बेला मापदण्ड खोइ त नक्साको, नक्सा त पास भएको थियो त।
स्वतन्त्र मेयर त अहिले पो आए त होइन? हजुर हजुर।
स्वतन्त्र मेयर अहिले पो आयो त, अहिले नै इस्यु निस्किनु पर्ने कारण के थियो त? मैले भन्न खोजेको त्यो हो कि पहिलाको मापदण्ड जुन चाहिँ मापदण्डमा नबसेको भए उनीहरूले गाइडेड ल्यान्ड डेभलपमेन्टको जति पनि सेटब्याक छोडेर त्यहाँबाट तपाईँको नक्सा पासै हुँदैन थियो। नक्सा पास दिने अधिकार कसले दियो? श्रीपासको सरकार पनि दियो, नेपाल सरकार पनि दियो। त्यो त आधिकारिक हो नि त, आफूले किनेर चर्चेको हो नि त, त्यो त कसैको सडक किनेको त होइन। हामीले कर जब तिर्छौँ भने त्यो हाम्रो हो भन्ने कुरा बुझ्नु पऱ्यो कि भ्रममा नपरिदिनु होला। अब खोला यत्रो छ, बाटो यत्रो छ, यो यत्रो छ, ऊ यत्रो छ नभन्नुहोस्। यदि त्यस्तै हो भने त परापूर्वकालदेखि एउटा किंवदन्ती नै छ नि, काठमाडौँ सबै उपत्यका पनि एउटा ठुलो पोखरी हो। त्यो पोखरीमा पनि तपाईँको मञ्जुश्रीले खड्गले हानेर, कृष्ण भगवान्ले चाहिँ चक्रले हानेर चाहिँ यो हाम्रो चाहिँ चोभारको डाँडा काटेर चाहिँ पानी बगाएर यो ठाउँमा सभ्यता बस्यो भन्ने कुरा जस्तै गर्ने हो भने त्यो फेरि चोभारको डाँडालाई बन्द गर्ने, फेरि पानी यहाँ पानी पठाइदिने, पानी निकालिदिने, फेरि पोखरी बन्ने, पोखरी बनाउने, मजाले चाहिँ पौडी खेलेर बस्ने नेताहरू।
पौडी खेलेर बस्ने भनेपछि।
नेता जति जो जसले यहाँ चाहिँ भ्रम छर्दै जान्छन् उहाँहरू आनन्दले बस्ने, त्यो सबै टन्टै साफ हुन्छ।
हजुर
यो खोला यत्रो, बाटो यत्रो भनेर बस्ने, कसैलाई भ्रम चाहिँ नछरौँ यस्तो कुरा। मैले केपी ओलीलाई मात्रै चाहिँ लक्षित गरे होइन, मैले कुनै पार्टीलाई लक्षित गरेकै होइन के, यो मान्छे विचारलाई लक्षित गरे हो कि। एमाले, माओवादी, काङ्ग्रेस भने यो विचारले बनेको सम्मान एउटा गर्छु म त।
हजुर
यो संस्था हो नि त, पार्टी भनेको त संस्था हो जहाँ विचारले बनेको हुन्छ, सहयोग र एक आपसको भावना र तपाईँको चाहिँ के अरे भन्छ विश्वासले बनेको हुन्छ पार्टी भनेको।
हजुर
पार्टीको सिद्धान्त कति मिठो हुन्छ होइन त, तर त्यही पार्टी चलाउनेहरूले त्यस्तै कुलङ्गारहरूले गर्दाखेरि नै अहिले आएर चाहिँ मान्छेहरूमा चाहिँ यस्तो खालको सृजित भएको हो के, नत्र त भयो तपाईँको यो त मलाई जहाँसम्म लाग्छ, मैले अब यत्रो पढे लेखेका हुनुहुन्छ हाम्रो उपमेयरज्यू, उहाँले नै बुझ्नु पर्यो होइन। अब मैले यहाँबाट पनि के भन्छु भने हाम्रो बालेनजीलाई अहिले अझै पनि म हात जोडेर के भन्छु भने कृपया हजुरहरूको समर्थन, हजुरले गर्नुभएको काममा हाम्रो पूर्ण समर्थन छ, पुरा समर्थन, हाम्रो जिउ ज्यान लाएर भयो भने तपाईँलाई हामी एकदम पछाडिबाट चाहिँ होस्टेमा हैसियत गर्न तयार छौँ।
हजुर।
तर एउटा कुरा हजुरलाई के भन्न चाहन्छु यहाँबाट भने तपाईँलाई पनि भ्रमित गर्नको निम्ति एक दुईजना तपाईँको पनि एक दुईजना होलान् तपाईँको विश्वासी बनेर हिँड्ने, उनीहरूबाट पनि अलिकति सजग रहनुहोला। र साथमा कृपया जति पनि यहाँको स्थानीय छन् तपाईँसँग बसेर कतिले फोटो खिचाउन चाहेका होलान्, कतिले भेटेर मिठो गफ गर्न चाहेका होलान्, कति तपाईँसँग बसेर आँसुमा आँसु मिलाएर एउटा भनौँ न आँसु झारेर तपाईँसँग बिलौना पोख्ने कतिले कोसिस गरेका होलान्, कतिले खुसी साट्ने कोसिस गरेका होलान्, तपाईँबाट आश गर्नु।
खुसी साट्नु। हजुर हजुर।
तर बालेन सर तपाईँलाई भेट्न नदिएको हो कि बालेन सरले नभेट्नु भएको हो, यो चाहिँ प्रश्न पारिदिनुहोस्।